हामीले हिजोको एउटा रिपोर्टमा सञ्चारकर्मी रवि लामिछाने जसले एउटा स्ट्याटस लेखेका थिए र स्ट्याटसमा उनले आफ्नी पत्नीसँग 25 वर्षपछि डिभोर्स गरेको बताउँदै आफ्ना केही कुराहरू पनि खुलाएका थिए दर्शकवृन्द। तर रवि लामिछानेको जिन्दगीमा के यति मात्र भयो होला, के उनले धेरै कुराहरू भोगेनन् होला? पछिल्लो समयमा नेपाली मिडियामा आएका केही कुराहरूको उनले जवाफ दिएका छन्। हामी तपाईलाई यहाँ प्रस्तुत गर्दैछौँ। आज रवि लामिछाने जो यति बेला सर्वाधिक चर्चामा छन्, एकातिर आफ्नो कामले चर्चामा छन्, नेपालमा कहीँ कतै पनि न्याय पाइएन भने रवि लामिछानेसम्म पुग्यो भने न्याय पाइन्छ भन्ने जनविश्वास पनि बढ्दै गएको छ भने अर्कोतिर रवि लामिछानेलाई सक्नको लागि रवि लामिछाने विरुद्धमा विभिन्न खालका खेलहरू पनि भइरहेका छन्। कहिले उनको पासपोर्टदेखि लिएर उनको नागरिकताको काण्ड मचिन्छ त कहिले उनको डिभोर्स र उनको प्रेमिका, त्यस्तै गरी उनको पूर्व श्रीमतीको काण्ड मचिन्छ। हो, रवि लामिछाने आफैले पनि भनेका छन् कि दर्शकवृन्द, विशेष गरी आफ्नी पूर्व पत्नी डिप्रेसनको रोगी भएको उनले उल्लेख गरेका छन्। उनी पहिलेदेखि नै औषधि खान्थिन्। रविले भनेका छन् डिप्रेसनका रोगीहरू एकदमै हठी र कुरै नबुझ्ने हुँदा रहेछन्। अहिले पनि उनी यो रोगबाट मुक्त भएकी छैनन् भनेर उनले भनेका छन् दर्शकवृन्द। त्यस्तै गरी उनले विदेशी गर्लफ्रेन्ड र उनले एक बच्चाको बारेमा पनि कुराकानी गरेका छन्। आफ्नो फेसबुक स्ट्याटसमा रविले एक विदेशी महिलासँग विवाह सम्बन्ध रहेको र त्यसबाट एक सन्तान पनि भएको स्वीकार गरेका थिए। रविको भनाइअनुसार ती महिलासँग उनको बिहे भने गरेका थिएनन्, केवल लिभिङ टुगेदरमा थिए। यस्तो सम्बन्धलाई चलन चल्तीमा परस्त्रीगमन भनिन्छ। परस्त्रीगमन गरेर सन्तान जन्माउनु नेपालको कानुन अनुसार दण्डनीय हो र सांस्कृतिक दृष्टिकोणले पनि अनैतिक हो। रवि स्वयंले पनि यसमा आफ्नो कमजोरी स्वीकार गरेका छन्। दर्शकवृन्द, उनले भनेका छन्, घरमा श्रीमतीसँग सम्बन्ध बिग्रेपछि आवेशमा मैले बाहिर सम्बन्ध राख्न पुगेँ। सायद नैतिक दृष्टिले त्यसमा मेरो अलिकति चुक भयो, तर त्यसमा मेरो भन्दा परिस्थितिको बढी दोष थियो। यद्यपि अमेरिकामा यस्तो सम्बन्ध गैर कानुनी नहुने उनको भनाइरहेको छ। यस्तो सम्बन्ध तथा गैर कानुनी मानिँदैन, तर जन्मेको बच्चाको जिम्मेवारी भने लिनुपर्छ। रविले ती महिला कुन देशकी हुन् भनेर खुलाउन चाहेका छैनन्। आमा र बच्चा दुवैसँग आफ्नो सम्पर्क अहिले नभएको पनि उनले बताएका छन्। उनीहरू आफ्नो तरिकाले बसिरहेका होलान्, मसँग सम्पर्क भएको छैन। यद्यपि आफ्नो बच्चा हो, माया त लागिहाल्छ, बेला बेलामा याद आउँछ, तर अब म उनीहरू आफ्नो बाटो, म आफ्नो बाटो भइसकेको छु। यो सम्बन्धलाई बिर्सने प्रयासमा छु, रविले भनेका छन्। दर्शकवृन्द, यद्यपि आवश्यक पर्दा आफूले आमा र बच्चा दुवैको आर्थिक दायित्व वहन गर्दै आएको पनि उनले जिकिर गरेका छन्। ती महिलासँग आफू 1.5-2 वर्ष मात्र लिभिङ टुगेदरमा बसेको रविले स्पष्ट पारेका छन्। दर्शकवृन्द, त्यस्तै गरी उनले सम्बन्ध के कारणले गर्दा टुटेको थियो भनेर खोतल्न चाहेका छैनन्। यो सन्दर्भलाई धेरै खोतल्न चाहन उनको जिन्दगीलाई असर गर्न सक्छ, रवि लामिछानेले भनेका छन्। दर्शकवृन्द, नगरकोटमा जन्मेका रवि र दिल्ली बजारमा जन्मेकी ईशाको प्रेम विवाह भएको हो। बिहे 2052 साल कि 53 साल ठ्याक्कै रविलाई पनि याद छैन। विजय मेमोरियल स्कुल पढ्दा उनीहरू प्रेममा परेका थिए, तर अर्को जातको भन्दै रविको परिवारले ईशालाई स्वीकार नगरेपछि उनले भगाएर नगरकोट लगेका थिए। उनीहरू भागेको हल्ला फैलिएपछि ईशाको परिवारले बोलाएर विवाहको लागि दबाब दिएका थिए। अन्तत रविले पनि आफ्नो आमालाई सहमतिमा ल्याए अनि उनले ईशासँग घरमा गएर सिन्दुरपोते गरेका थिए। रविका अनुसार बिहे हुँदा उनी 19 वर्षको मात्र थिए। नेपालमा केही समय फिल्मी पत्रकारिता गरेका रवि सन् 2002मा श्रीमती र दुई छोरीलाई छोडेर पढ्न भन्दै अमेरिका गएर त्यतै सेटल पनि भए। अमेरिकामा सुरुका वर्षहरूमा निकै दुःख गरेको उनले बताएका छन्। फलस्वरूप उनी 3 वर्षभित्र बाल्टिमोरको मोर्गेजमा घर पनि किन्न सफल भएका थिए। यता नेपालमा रहेकी श्रीमतीले भने रविको बारेमा अनेक थरी कुरा सुन्न थालिन्। आफ्नो श्रीमानको अमेरिकामा अरूसँग सम्बन्ध रहेको शङ्का उनीमा बढ्दै गयो। मनमुटावको बिउ यहीँबाट सुरु भएको हो। म भने परिवारको लागि दिनरात मेहनत गरिरहेको हुन्थे, उनी चाहिँ मेरो विषयमा अनेक शङ्का गर्थिन्, रविले भनेका छन्। सन् 2008मा रविले श्रीमती र छोरीहरूलाई पनि अमेरिका लगेका थिए, तर पनि उनीहरूको सम्बन्ध सुध्रिन सकेन, झन बिग्रँदै गयो। रवि भन्छन्, एउटै ओछ्यानमा सुते पनि श्रीमान श्रीमती जसरी हामी सुत्न सकेनौँ। म सधैँ देब्रे कोल्टे फर्केर सुत्थेँ र रातभरि त्यही पोजिसनमा निदाउँथेँ। अहिलेसम्म पनि मेरो देब्रे कोल्टे फर्केर सुत्ने बानी हटेको छैन। बिस्तारै हामी एउटै ओछ्यानमा सुत्न नसक्ने अवस्थामा पुग्यौँ। त्यसपछि म लिभिङ रुमको सोफामा सुत्न थालेँ। छोरीहरूलाई भने यो कुरा थाहा थिएन। उनीहरू आफ्नो कोठामा गइसकेपछि मात्रै म सोफामा सुत्थेँ। सुत्थे के भन्नु पसारिन्थे। रातभर मनमा अनेक तर्कना आउँथे। निदाउन साह्रै गाह्रो हुन्थ्यो। अहिले ती दिनहरू सम्झिँदा पनि मनमा गाँठो परिरहेको छ, आँखा बिजाउँछ, रविले भनेका छन्। यही सिलसिलाको बीचमा रविको एक विदेशी युवतीसँग सम्पर्क बढ्न थालेको थियो। आफ्नी पत्नीसँग तिक्तता बढिरहेको बेला उनी ती महिलाप्रति आकर्षित भए। उनीहरूबीच प्रेम सुरु भयो। अन्तत एक दिन उनी आफ्नो घर छोडेर हिँडेर विदेशी प्रेमिकासँग लिभिङ टुगेदरमा बस्न थाले। उनीहरू बाल्टिमोरमा एउटा अपार्टमेन्ट लिएर बस्थे। म यसरी लिभिङ टुगेदरमा रहँदा पनि मेरो परिवारलाई हेरचाह गर्थे। परिवारका लागि आवश्यक किनमेलदेखि बिल भुक्तानीहरू सबै गर्थे, रविले भनेका छन्। दोस्रो सम्बन्ध पनि टुटेपछि रविले ईशासँग सम्बन्ध सुल्झाउने प्रयास गरेका थिए। उनले पुराना सबै तिता मिठा कुराहरू भुलेर नयाँ सिराबाट सम्बन्ध अगाडि बढाउन चाहेको पनि बताएका थिए, तर केही पनि फाइदा भएन। त्यसपछि भने रविले नेपाल आउने निर्णय गरेका थिए। नेपाल फर्केर के गर्ने? रवि टेलिभिजन पत्रकारिताको भोक मरिस नसकेको बताउँछन्। टेलिभिजनमै काम गर्ने उनको सोच थियो, तर पुरानो पुस्ताले सम्भवतः उनलाई बिर्सिसकेका थिए भने नयाँ पुस्ताले चिन्दैनथे। त्यसैले आफूलाई चिनाउन उपाय निकालेका थिए उनले म्याराथन इन्टरभ्यूको। सन् 2013मा नेपाल फर्केर उनले सबैभन्दा लामो टक सो 62 घण्टासम्म चलाए र गिनिज बुकमा आफ्नो नाम पनि लेखाए। यसले उनलाई निकै ठुलो चर्चा पनि दिलाएको थियो। उनले टेलिभिजनमा केही काम गर्न थाले, तर खासै सफल हुन सकेनन्। त्यसपछि उनको कहिले अमेरिका र कहिले नेपाल यात्रा चलिरहेको थियो। अमेरिकामा खोलेको रेस्टुरेन्ट पनि घाटामा थियो। यता नेपालमा पनि खासै प्रगति गर्न नसक्दा उनी निराश भएका थिए। यसै क्रममा रविले आफ्नै कन्सेप्टमा प्रधानमन्त्रीसँग सिधा कुरा कार्यक्रम सुरु गरे। यसले उनको करियरमा नयाँ मोड आयो। त्यो कार्यक्रम लोकप्रिय पनि भएको थियो, तर केपी ओली प्रधानमन्त्रीबाट हटेर प्रचण्ड आएसँगै उनी कार्यक्रमबाट हटाइए। त्यसपछि उनले निजी टेलिभिजनमा सिधा कुरा जनतासँग कार्यक्रम चलाउन थाले। यो कार्यक्रम अहिले निकै नै चर्चामा छ। रविले आफ्नो सबै सम्पत्ति श्रीमतीलाई दिएका छन्। आखिर किन उनले सबै सम्पत्ति श्रीमतीको नाममा गरेका छन् त? हामी यो बारेमा कुराकानी गर्दैछौँ। डिभोर्सपछि रविले आफूसँग भएको भएभरको सम्पत्ति श्रीमतीलाई दिएको पनि बताएका छन्। उनी भन्छन्, लगाएको कपडा बाहेक अब मेरो स्वामित्वमा केही पनि छैन। रविले लाजिमपाटमा रहेको अपार्टमेन्ट ईशाको नाममा गरिदिएको बताएका छन्। यो अपार्टमेन्ट मासिक 1 लाख भाडामा लागिरहेको छ। यस्तै अमेरिकामा 4 लाख डलरमा किनेको घर पनि ईशालाई सुम्पेको उनले बताएका छन्। सो घरको वार्षिक इन्स्टलमेन्ट लगायत सबै लोन तिर्ने दायित्व भने उनको नै छ। रविका अनुसार सबै गरेर उनले मासिक 1500-1600 डलर अमेरिका पठाउनु पर्ने हुन्छ। मासिक रूपमा रकम पठाउने ग्यारेन्टी स्वरूप आफूले 5 करोडको चेक पनि दिएको उनले बताएका छन्। यतिले नपुगेर 25 लाखको छुट्टै चेक पनि दिएको उनले बताएका छन्। छोरीहरू आमासँग बस्ने भए पनि उनीहरूको पढाइ र बिहेबारी गर्दा आइपर्ने आर्थिक दायित्व लिन पनि उनी तयार भएका छन्। कानुन बमोजिम डिभोर्स गरेपछि श्रीमानले श्रीमतीलाई आफ्नो आधा सम्पत्ति दिनुपर्छ, तर रवि किन यति धेरै लाचार भएर आफ्नो सर्वस्व दिन तयार भएका छन्? उनले भनेका छन्, उनले मलाई मेरो निजी कुराहरू बाहिर ल्याइदिन्छु र तँलाई दुनियाँका अगाडि नङ्ग्याइदिन्छु भनेर बारम्बार ब्ल्याकमेलिङ गर्दै आएकी थिइन्। आफ्नो सबै शर्त नमान्दासम्म डिभोर्स गर्न तयार नै भएनन्। त्यसैले आफ्नो लागि बोझ बनिरहेको सम्बन्ध बिसाउनको लागि असमान सम्झौता गर्न बाध्य भएँ भनेर उनले भनेका छन्। दर्शकबिन, रविको डिभोर्सपछि रविले निकिता पौडेलसँगको बिहेको बारेमा पनि केही कुरा नयाँ बताएका छन्। तपाईँलाई हामी यसको बारेमा पनि बताउँदैछौँ। रवि र निकिता एउटै अपार्टमेन्टमा फरक फरक फ्लोरमा बस्छन्, जहाँ अर्की डिभोर्सी नायिका रेखा थापा पनि बस्छिन्। निकितासँग सोही अपार्टमेन्टमा चिनजान भएको रविले बताए, हामी एकदमै राम्रो साथी हौँ, अहिले यति मात्रै भनौँ। निकितासँगको सम्बन्धबारे उनी त्यति खुल्न चाहेका छैनन्। उनले बिहेको बारेमा अस्वीकार पनि गरेका छैनन्, स्वीकार पनि गरेका छैनन्। जे पनि हुन सक्छ, तर उहाँसँग सम्बन्ध भएर मैले श्रीमतीलाई डिभोर्स दिएको भने होइन। रविले भने, हो, मलाई एक्लो जीवन बाँच्न गाह्रो चाहिँ भइरहेको छ। निकिता पनि एक डिभोर्सी भएकाले आफूहरूको भावना मिलेको उनले बताएकी छन्। रवि अहिले आफ्नो अपार्टमेन्टमा नितान्त एक्लै बस्छन्। घरको काम धन्दा गर्न निकै गाह्रो भएको र उनले एक महिलालाई काममा राखेको पनि बताएका छन्। उनले खाना पकाउने, भाँडा माझ्ने अन्य काम गर्छिन्। लामो समयदेखि एक्लो जीवन बिताउनु पर्दा आफूलाई निकै गाह्रो भइरहेको उनले बताएका छन्। खास गरी बिरामी पर्दा साह्रै असहाय महसुस गर्ने गरेको पनि रविले बताएका छन्। तातो पानी तताएर दिने पनि कोही नभएकोले आफू रुने गरेको पनि रविले बताएका छन्। दर्शकबिन, केही समयदेखि आफ्नो जिन्दगीदेखि विरक्त बनेको रवि बताउँछन्। बाहिर मेरो हाई हाई छ, लाखौं समर्थक छन्, तर घरभित्र म एक्लो थिएँ। निजी जिन्दगी अस्तव्यस्त थियो। आफ्नो जिन्दगीदेखि वैराग चल्थ्यो। लाग्थ्यो कसैको करतुत यसरी पर्दाफास गरिदेऊ कि उसले सहन नसकेर मलाई गोली ठोकेर मारोस्, रविले भनेका छन्। डिभोर्सपछि उनले ठूलो भारी बिसाएको महसुस गरेका छन्, तर उनलाई चिन्ता छ आफ्नो विगत थाहा पाएपछि देश समाजको आफूप्रतिको दृष्टिकोण बदलिने त होइन, समर्थकहरू भड्किने त होइनन्, पूर्व पत्नीले आफ्नो बारेमा नकारात्मक प्रचार गर्ने त होइनन् भन्ने पनि उनलाई लागिरहेको छ। दर्शकबिन, उनले पूर्व पत्नीलाई आफ्नो एउटा आग्रह पनि गरेका छन्। सर्वसाधारण जनताको म प्रति अथाह समर्थन र सहानुभूति छ, तर किन हो पत्रकारिता जगतले पनि मेरो ख्याति पचाउन सकिरहेको छैन। जति पनि नकारात्मक कमेन्टहरू हेर्छु कि त पूर्व पत्रकार हुन्छन् कि अहिलेका पत्रकार। मैले त पत्रकारितालाई माथि उठाउने प्रयास गरिरहेको छु, फेरि पनि किन आलोचना हुन्छ बुझ्न सकेको छैन भनेर रविले गुनासो गरेका छन्। विशेष गरी उनको बारेमा जुन खबरहरू आएका छन् ती खबरहरू आइसकेपछि उनलाई विशेष गरी पत्रकारिता जगतले नै बढी खेदेको उनको आरोप छ। उनले भनेका छन्, यो ढिलो चाँडो हुनु नै थियो। अब मेरो उनलाई यति मात्र भन्नु छ कि मैले हामी बीचका सबै कटुरताहरू भुलेर नयाँ सिराबाट आफ्नो जीवन सुरु गरेको छु। तिमीले पनि म प्रति कुनै दुराग्रह नराखिकन अगाडि बढ, म पनि राख्दिनँ। माया छैन, विश्वास छैन, सम्बन्ध छैन भने मलाई बदनाम गरेर के पाउँछौ भनेर रविले श्रीमती।
प्रश्न गरेका छन्। दर्शकवृन्द, रविको यो कहानी तपाईलाई नयाँ लाग्यो होला र हामीले यो कहानी अनलाइन खबर.कमका लागि चिरञ्जीवी पौडेल लेखेका थिए र उनको यो लेखबाट हामीले साभार गरेका हौँ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ, रवि लामिछानेले अब पूर्व श्रीमतीलाई आफू पनि अब कसैको बदनाम गर्न नलाग्ने र आफूलाई पनि आफ्नो बदनाम गरेर केही पनि नपाउने भन्दै बदनाम गर्न नलाग्नको लागि आग्रह गरेका छन्। तपाईँ रवि लामिछानेको यो कुरा सुनिरहँदाखेरि के भन्नुहुन्छ, कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्न सक्नुहुन्छ। आजको यो रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँ हिट नेपालको रिपोर्ट मन पराइरहनु भएको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। जे कुरा हिट छ हिट नेपालमा त्यही कुरा फिट छ।